म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्मल्याएका, भ्रममा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। अन्त घरमा आगो लगाएर खरानी धसेर हिँडेमा केही भन्दैन। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्या भाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने। उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ मासतिर, कता जाने? उहाँलाई केही मतलब छैन। इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ, तर अरूको त भविष्य छ नि। अरूका भविष्यसँग खेलवाड गर्ने, देशको भविष्यसँग खेलवाड गर्ने। तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, अहिले पनि भ्रममा नपर्नुहोस्। मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ, यसै मञ्चबाट मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको डुङ्गुरमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो, यस्तो हो, जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ मौरीले। झिँगाले कहिले मह बनाउँछ? पार्छ मह, रोग फैलाउने मात्रै हो। त्यसकारण रोग फैलाउने कुराका पछाडि लाग्नु हुँदैन। म साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान उद्देश्यमा, महान अभिभारातर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। त्यसकारण म भन्न चाहन्छु, भ्रममा परेकालाई फर्क्यो। हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ, माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउने के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ केलाई आवश्यकता। उहाँ छैन्ज्याल पार्टी गुटबन्दी बाहेक केही भएन। गुटबन्दी माधव नेपालले यी 3 वर्ष 3.5 वर्षमा पार्टीको पक्षमा, सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलोचना विरोध, सरकारको आलोचना, सरकारको विरोध, प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे? यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु। तपाईँहरूले सुन्नुभएको हो नि त पटक पटक। जहिले पनि रोस्टममा उभिएपछि गीत गाउने, डुङ्गा डुब्नै लाग्यो, लौ न कोही आऊ बचाइदेऊ। कम्युनिस्टको 2/3 सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो अरे। कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पीर के को?
के को डुङ्गा डुब्न लाग्यो? प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो, त्यसैमा चिन्ता। एकपल्ट मात्रै होइन, रोस्टममा धेरैपल्ट त्यो गीत गाएको सुनियो। गीत लामो समय सँगै काम गरेपछि अलिक माया ममता हुन्छ क्या, त्यसकारण अलिअलि लोभ लाग्छ साथीभाइको, त्यो लोभ छोडिदिनुपर्छ। अब काम छैन त्यस्तो लोभ। संयोगले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन, मैले सुनेको छैन, म घरैमा छु। फेरि कसैले यहाँ पनि बोलेको रहेछ भने जवाफ दिए जस्तो होला। मेरो जवाफ सवाल होइन है यो, कसैसँग कसैले बोलेको कुरालाई मैले भने होइन, फेरि मैले सुनेको छैन, भन्ने गरेका छन् क्या साथीहरूले कहिले कहिले, त्यत्तिको मेरो जवाब त्यो भन्ने गरेका छन्। फेरि पार्टी फुटाउन, हाम्रो पार्टीको सरकार ढाल्नका लागि भोट नहालेर बाहिर जाने, विश्वासको मत नदिने, बहिष्कार गरेर हुइप उल्लङ्घन गरेर बाहिर जाने र सरकार ढाल्ने काम हो। किन सरकार ढाले हो अरे भने नेकपा एमालेको सरकार भयो भने प्रतिगमन भयो, प्रतिगमन रोक्न, यस्ता तर्कका साथ प्रतिक्रियावादी शक्ति, दक्षिणपन्थी शक्तिको नेतृत्वमा अनेक टुटेफुटेका टुक्राहरू जोडेर, अनुशासनहीन र अराजकहरू जो जो छन् तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका, प्रकट भएका, फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे, अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे। त्यसबाट पनि सरकार ढलेन, राष्ट्रपति कहाँ दरखास्त लिएर पुगे। त्यसबाट पनि ढलेन, अदालत दरखास्त लिएर पुगे, आफ्नो पार्टीको सरकार ढाल्नका लागि। प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो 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 हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेका हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइ हो, यत्रो जहाज उडेको अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ, कता गए प्रचण्ड, कता गए प्रचण्ड पर। यात्रा त्यही हो। अब उडेको जहाज बिलाउँदै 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 दृश्यबाट हटे जस्तो सानो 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 हुँदै गए जस्तै। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर, एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन। मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नुपर्ने। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ अब? मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले, अहिले त मन्त्री पनि दिन छोडिसक्यो। खोइ शेरबहादुरले 2 महिना भइसक्यो, बल्ल बल्ल प्रचण्डले पठाएको 2जना। फकाउने बेलामा यहाँ पनि हालिदिन्छु, यहाँ पनि गहना, यता पनि गहना, यता पनि गहना, यता पनि गहना भनेको थियो। अहिले त दुधी दामको टप लगाइदिएको, त्यसपछि छैन, खतम। त्यसकारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पार्टीमा फर्कन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो एकीकृत पार्टी हो, यस पार्टीमा फर्कनुहोस्। व्यक्तिका पछि होइन, आन्दोलनका पछि लागौँ, सिद्धान्तका पछि लागौँ, विचारका पछि लागौँ, गन्तव्यका पछि लागौँ, उद्देश्यका पछि लागौँ। यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता, अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेटविहीन अवस्थामा देश छ, बजेटविहीन अवस्था। एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन। हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको छैन, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो गुडुर कुदेको। अनि कहाँ रोकिया छ? चाहिएको कुरा त रोकिया रहन्छ नि त। मन्त्री त गुर्र कुदेर गएर रोस्टममा सभामुखले यो राख भन्ने, त्यसले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे त? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे? चाहिएको थिएन भने अहिले फेरि यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ। हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमिहीन हेरेका थियौँ, यो सरकार त आफ्ना कार्यकर्ता हेरेको। दसैँ खर्च 10-10 हजार बाँड्नलाई कार्यक्रम ल्याएको छ। न्यूनतम साझा कार्यक्रम 5 लाखलाई दसैँ खर्च गरिबलाई दिने अरे। को को गरिब? उनीहरू कहाँ जो जान्छ र म गरिब छु भन्छ त्यही गरिब। दसैँ खर्च चाहियो दाइ भन्न जाने गरिब। धनी त माग्न आएन होला नि त, पक्कै गरिबै हो, हाम्रो कार्यकर्ता गरिबै रहेछ त्यही भएर माग्न आयो भन्दै दिँदै त्यही गर्ने होला। कुनै मापदण्ड छ? केही छ? 5 लाख मान्छेलाई 10-10 हजार बाँड्ने अरे, गरिबी हट्छ? 10-10 हजार मान्छे 5 लाखलाई एकपल्ट 5 लाख मान्छेलाई 10-10 हजार रुपियाँ बाँडेर गरिबी हट्छ? रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्ने कार्यक्रम छैन, गरिबी निवारणका कार्यक्रम छैन, रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू छैन, उद्योगहरू स्थापना गर्ने कार्यक्रम छैन, कृषिको आधुनिकीकरणका केही कार्यक्रम छैन। कस्तो मन पोलेको होला यिनीहरूको। धरहरा बनाएको देखेपछि अब घन्टाघर भत्काउँछु भनेर अस्ति सुन्नुभयो होला तपाईँहरूले, घन्टाघर भत्काउने अरे। छँदैछ घन्टाघर, हतार के भयो? पहिले भत्किएका बिग्रिएका चाहिँ बनाउन, त्यो चाहिँ बनाउने कुरा छैन, भत्काउन चाहिँ हतार। किन भत्काउने अरे भने चिटिक्क परेको धरहरा बनाएर देखाउने अरे। यिनीहरूले के घन्टाघर, यिनीहरूले घन्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घन्टाघर बनाउँदैनन्, तपाईँहरू नोट गरेर राख्नुभयो भने यिनीहरूले घन्टाघर बनाउँदैनन्, बेसरी गऱ्यो भने भत्काउन सक्छ। यिनीहरूले भत्काउने हो, बनाउन सक्दैन। चुनौती दिएर भन्छु म, घन्टाघर बन्दैन, बनाउन सक्दैनन्, बनाउन नसक्नेले नभत्काऊ। यिनीहरूले भत्काएर छोडिदिन्छन्, तर चिन्ता गर्नु पर्दैन। भत्काइहाल्यो भने अब 14 महिनापछि चुनाव हुन्छ, चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छन्। चुनावपछि यिनीहरूको के हुन्छ? हुन्छ, होक्का सोक्का सिद्धिन्छ, स्या स्या मात्रै गर्छन् यिनीहरू, होक्का गर्नु सक्दैन। त्यसपछि मैले अस्ति नै भनेको छु, अप्ठ्यारो स्थितिमा मैले घोषणा गरेको थिएँ, नेकपा एमाले, आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको, जगाएको, अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएको थिएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, धिमे बाजा, सबै बाजा बजाएर मूल गेटबाट पस्छ। त्यसकारण घन्टाघर भत्काइहालेछन् भने पनि हामी बनाउँछौँ, चिन्ता गर्नु पर्दैन।